ओ my God, ओ हो हो हो,
अब
हाम्रो भाइको खतरा।
हाम्रो तल
शिव आमा हुनुहुन्छ होइन, शिव नाना भन्छन् सबैले। मलाई चाहिँ बिमार हुँदाखेरि पनि छोरी जस्तै स्याहार्नु भएको छ, घामले पोल्दाखेरि पनि, त्यही भएर मैले आमाको दर्जा दिएको छु मैले शिव नानालाई होइन।
गर्मीमा दिदी खाना पकाउनु कतिको गाह्रो हो तपाईँलाई होइन, सहज भएको छ?
गाह्रो त बहिनी, अब यहाँ आगोमा हजुरले पनि देखिहाल्नै भएको छ होइन फिल्डमा।
ओहो ओहो, पक्कै पक्कै
अब जब मान्छेले बाहिर बसेर हेरेको जस्तो सहज चाहिँ छैन। यहाँ तपाईँ त फिल्डमै आउनु भएको छ, तपाईँले पनि अनुभव गर्नुभएको छ होइन।
छैन छैन, ओहो ओहो, पक्कै पक्कै एकदमै
यहाँनिर आगोको छेउनिर सहज त छैन, तर पनि हामी सहज तरिकाले गर्दैछौँ होइन।
सहज है है।
मिठो।
दर्शकवृन्द, अहिले चाहिँ हामी स्वस्तिका चोकमा छौँ र धमाधमी श्रम भइरहेको छ तल्लो साइडमा भनेदेखि। अनि अब हामी चाहिँ खाना पकाउँदैछ, खाना पकाएकोतिर जानेछौँ। आज विशेष गरी श्रमदाताज्यूहरूको लागि खाना कसले स्पोन्सर गर्नुभएको छ र के के बन्दैछ खानामा, यसकै विषय जानकारी दिनेछु। अनि यता चाहिँ म उमा चामलिङ तलतिर जाँदैछु। अब ल यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ। दी हो, ल ल ओके। ल अब यता हामी लाग्यौँ। आजको खानामा के के बन्दैछ चटपट। ल खाना पकाउँदै ल सबैजनालाई सेवा
ल
नमस्ते।
सेवा दिदीको अघि हाँसो परस सुनिँदै थियो, यहाँ आइपुग्नु भएछ।
हामी यहाँ लुकेर बसेको होइन है हजुर, हो
हो, लुकेर बस्नुभएको होइन? तपाईँलाई कसले भन्यो लुकेर बसेको छ भनेर?
गलेर
आफ्नो परिचय आफै नदिएर
होइन? र एकदमै हाम्रो श्रमदाताज्यूहरूको लागि चाहिँ खानाको कुकमेन्ट चाहिँ हाम्रो दिदी र उहाँ भाइ हुनुहुन्छ, प्राय हरेक उसमा चाहिँ होइन जोडेको हुनुहुन्छ क्या, एकदम मिठो पकाउनुहुन्छ।
सबैजना
अनि सबैजना हुन्छ प्रायः, अझै हाम्रो भाइ र दिदी चाहिँ छुटेको हुँदैन जहिले पनि प्रायः।
होइन, उता पुनम नाना सम्झना,
अनि उहाँहरू त कुरै नगरौँ होइन,
हामी त यसो आकल झिकल मात्रै हो कि।
पक्कै। र आजको खानामा के के बन्दैछ कसलाई हामी जानकारी लियौँ कोसँगले?
ड्याङ मासु पाक्यो, आलु पाक्यो, अचार पाक्यो, शिव
शिव नाना अहिले आउनु भएको छैन। शिव नाना
हजुर,
नानाको तर्फबाट खाना आएको।
नानाकोबाट कटिङ कुटिङ है।
हामी त कटिङ कुटिङ मात्रै हो आज होइन, नानाहरूले पकाउँदै हुनुहुन्छ।
ए तपाईँहरू चाहिँ कटिङ कुटिङ।
म पर ढुङ्गा बोक्दै थिएँ क्या अघि, अनि त्यही भएर अति घामले पोल्यो।
अह
अनि किचनमा नानाले बोलाउनु भएको थियो राति नै, यहाँ आउनु सघाउनु पर्छ, कतिखेर they phone गरेको उठाउँदैनस् पनि भन्दै थियो।
ए अह हजुर,
म चाहिँ हिजो प्रकाशपुरतिर गएको थिएँ क्या, अनि त्यताको एक दुईवटा कामहरू थियो त्यो सकेर आएँ।
ए अह
अनि आज बिहान आफ्नो काम सकेर आएँ, अनि ढुङ्गा बोकेर घामले पोल्यो।
ए आएर ढुङ्गा बोकेर
अनि त्यसपछि यता हजुर हजुर कटिङमा हामी चाहिँ
फेरि यता खानातिर किचनतिर लाग्यो फेरि कटिङमा है। र प्याज काँक्रा काटिसकेको छ होइन।
कटिङमा भाँडासाँडा मोलिसकियो होइन, कसैको बानी भएर नि मोल्न मन लागेको छ कि के गर्नु अब है।
अनि ओहो है,
तेरो बानी भएर म मोलिदिन्छु है,
कसै कसैको होइन
कसै कसैको बानी भएर मोल्न मन छ
चार झापड हाने
टिलिक्कै टल्काइदिनुहुन्छ होइन एकैचोटि है।
होइन, टलक्कै नि एकैचोटिमा वान चान्स हो नि, टुको त नामै नलिने कि।
हो पक्कै पक्कै, नामै नलिने होइन, सही कुरो, कुरा बुझे हुन्छ होइन।
हो नि त, सही कुरा बुझे हुन्छ।
जिम त हाम्रो यही श्रमदानमा म चाहिँ के भन्छु भने नि साँच्ची भन्दाखेरि जिम गर्ने मान्छेहरूलाई चाहिँ नि उहाँहरू रिसाउनुहुन्छ होला हुनु चाहिँ,
जिम हो
ओहो,
तर यो रुममा बसेर जिम गर्नुभन्दा नि यो फिल्डमा आएर चाहिँ यो तरिकाले ढुङ्गा बोक्ने होइन, माटो बोक्ने काम गर्यो भने चाहिँ एउटा किनभने शरीर पनि
फिल्ममा हो,
सबभन्दा धेरै
बन्छ, देश पनि बन्छ होइन।
ओहो,
इनर्जी पनि बढ्छ
इनर्जी पनि बढ्यो,
अनि अब यो राम्रो कामको लागि यसरी गर्दाखेरि चाहिँ होइन सबै थोक फाइदा छ।
होइन।
फाइदा फाइदा है।
त्यो अब के अरे
तर त्यहाँ चाहिँ हेर्नु पैसा पनि जान्छ नि त।
पैसा पनि गयो,
पैसा पनि जान्छ, त्यो फोकटियामा इनर्जी
लस पनि भयो त्यो दबाई खाएर
हुन्छ, त्यहाँ त फुक्से मात्रै हुन्छ कि क्या जस्तो
हो, यहाँ
पछि होइन अलिकति भयो भने त।
लाग्छ।
अह ओहो,
अलिकति जिम जान थालेपछि त यस्तो थाङ्ना जस्तो पो हुँदो रहेछ क्या शरीर त।
जिम जानु छोडेपछि अह
गऱ्यो होइन, आफ्नो आफ्नो सोख हो, आफ्नो आफ्नो
श्रममा चाहिँ के छ, फेरि खानु पनि पाइन्छ, खाना
ओहो
विचार हो होइन।
खानु पाइयो, यहाँ फ्रीमा खानु पाइयो नि त होइन, बाहिरबाट पैसा
ओ अह
यो त डोनेसन डोनेसनको खाना चटक्क दिदी बहिनी दाजुभाइहरू सबै मिलेर भोक लागेको बेला गमगम खानु मजा
खानुको लागि भनेर दिएको चिज हुन्छ। जाने हो अब हामी जाने
ओ पक्कै।
आयो नि त होइन।
भनेपछि तपाईँको यो बिना पैसाको जिम गरेको यो अलिकति के भन्छ देखाइदिनुहोस् त। ओ my God, ओ हो हो हो,
अब त्यो हाम्रो तल हर्क सर फेरि अहिले फेरि ढस खानुहुन्छ।
हाम्रो भाइको खतरा के खतरा
खेल खान्छन् भनेर लु जानुहोस् जानुहोस्।
जाउँ मनिषा।
सम्बर बनेको यो बडी एकदमै खतरा छ। जे होस् यतिको हुनुपर्छ, जे होस् फाइदा फाइदा छ, खुसीको कुरो। र अब उहाँहरू चाहिँ लाग्नुभयो फेरि आफ्नो ड्युटीतिर, उहाँ बेल चाड्न। र यहाँ खानाको पकाउने काम भइ नै रहेछ, सबैजना खटिरहनु भएको छ। भनेदेखि खानामा के के छ दिदी, अलिकति म हेर्छु है।
ए हुन्छ हुन्छ, हेर्नुहोस् न, एकदम दाताजीहरूले दिनुभएको, हामीले त केलाई कुलाई गरेर यसो खुवाउनसम्म मात्रै गरेको र किचन टोलीलाई सबैभन्दा धावा हुन्छ भन्ने कुरा त सबैलाई जानकारी छ।
हाम्रो दर्शकज्यूलाई त्यही त खुवाउने मात्रै हो एकदम हो हो पकाउन।
घरको खाना त अब सकेसम्म मिठो पकाउँदाखेरि पनि गाली खाइन्छ भने यहाँ त हजारौँजनाको लागि खाना पकाउनु पर्ने हुन्छ।
ओहो हो हो
अनि अब नुन कता कम होला कता धेर होला होइन, धोएर खानुहोस् या थपेर खानुहोस् होइन, तपाईँको स्वाद अनुसार हुन्छ है।
अहो सही सही एकदम।
त्यही भएर माइन्ड नगर्नुहोस्, हामीले पनि दुःख गरेका छौँ। यो चर्के घाममा घामले पनि पोलिराखेछ, आगोले पनि पोलिराखेछ, बाफले पनि बादल जस्तै बनाइराखेको छ, पानी झरिराखेको छ होइन हाम्रो अनुहारबाट।
यत्रो चर्के घाममा होइन, आगोमा पकाइरहेछ। ओहो हो पोलिरहेछन्। ओहो हो
अनि त्यही भएर सकेसम्म चाहिँ बुझिदिनुहोस्। अनि एउटा अब गर्मी सिजन छ, जाडो सिजन भने त हामी त आनन्द छ पकाएर दिन भन्ने, तर धावा धावा अति धावा हुन्छ।
ओहो हो
खानाको लागि अघिदेखि पर्खिराख्नु भएको छ। हामीले यहाँ फाइनली झिक्नलाई गाह्रो हुन्छ, वर पर छौँ, धेरैजना नै छौँ किचन टोलीमा पनि, र पनि एउटा एउटा काम आफै आफैले गर्दाखेरि पनि नसकिने हुँदाखेरि अब सानो परिवारलाई पनि खाना बनाउन गाह्रो हुन्छ भने त यहाँ त बृहत छ।
ए ओहो ओहो हो टाइम लाग्छ। ओहो
अनि त्यही भएर धैर्य गरेर पर्खिदिनु होला, मिठो गरी खाएर मात्रै जानु होला। अनि अब यहाँ खाएको कुरालाई होइन अब खाएँ भनेर एउटा गर्नु होला, दोष नदिनु होला कसैलाई पनि।
ओहो पक्कै पक्कै।
यो मेहनत गर्नुभएछ सबैले र यो दाताले पनि उहाँले निन्द्रालाई त्यागेर पठाउनु भएको पैसा हो र हामीले यहाँ सही सदुपयोग गर्नुपर्छ भन्ने हामीलाई पनि जानकारी छ।
यति मिहिनेत गरेर पकाइदिनु भएको छ होइन। हो हो
अनि त्यही भएर तपाईँहरूले एकदम यो चाहिँ मनन गर्नुहोस् कि तपाईँले कसैलाई दान दिँदाखेरि 10वटा कुरा सोध्नुहुन्छ भने यो त उहाँले त आफ्नो खुसीले गर्दा मेरो आफ्नो आफन्तको नाममा पितृको नाममा भनेर पठाइएको पैसाहरू हुन्छ।
सही कुरो। ओहो सही सही एकदम एकदम।
अनि त्यही भएर यो किचन टोलीलाई सबैले माया गर्नुभएको पनि छ। हामी फुर्किँदैनौँ, किनभने हाम्रो काम हो, हामी काम गर्नुपर्छ र हामीले कसरी गर्नुपर्छ भनेको नै हाम्रो टिम, खानाको टिम अब शिव आमा हुनुहुन्छ होइन, शिव नाना हुनुहुन्छ सबैले।
अह
मलाई चाहिँ बिमार हुँदाखेरि पनि छोरी जस्तै स्याहार्नु भएको छ, घामले पोल्दाखेरि पनि।
अह
त्यही भएर मैले आमाको दर्जा दिएको छु मैले शिव नानालाई होइन, तर आमाको दर्जा दिन्छु।
अह शिव नानालाई।
यहाँ सम्पूर्ण हुनुहुन्छ र पनि उहाँलाई चाहिँ एउटा आमाको रूपमा म हेर्छु। मेरो आमा बितिसक्नु भएको छ, बाबा बितिसक्नु भएको छ, र पनि मैले एउटा शिव नानालाई चाहिँ आमाको रूप दिएको छु।
ओहो
आमा हुनुहुन्छ र म सुरक्षित छु, मैले जहाँ पनि काम गर्न सक्छु। अब यो हाम्रो यता जा उता जा होइन, हामी किचन टोली हो, जतादेखि पनि हामी किचनमै हुन्छौँ।
हो पक्कै पक्कै।
र अब कमला दिदी हुन्छ, समला बहिनी हुनुहुन्छ, हाम्रो टोली हो होइन, हामी एक भएर हामी काम गर्छौँ किचनमा।
ओहो हो
अनि यो यस्तो उस्तो पनि हामी भन्दैनौँ, किनभने आफ्नो बेहोराको कुरा हुन्छ।
ओहो ओहो
तर पनि अब बेहोरालाई लुकाएर सम्पूर्णलाई त्यागेर होइन उसलाई एक्सेप्ट गर्ने हो। अनि एक्सेप्ट गरिसकेपछि ढुङ्गामुढा पनि प्यारो लाग्छ भन्ने मान्छे हो होइन, जहाँ पनि चाहिन्छ, जतासुकै ठाउँमा पनि चाहिन्छ।
ओहो सही मान्छे हो। ओ अह त्यस्तो माया हुन्छ।
र अब धरानी दिदीबहिनी दाजुभाइ भनेको अब यति नम्बर वडाबाट हामीले चिनेको होइन, र हामी धरानको भनेपछि हामी एक अर्कालाई यति माया गर्छौँ होइन। यो पनि अब मेयर साहब आउनु भएर यो पनि पत्ता लागेको हो, नत्र बाटोमा ठोकिँदा पनि हामी सरी भनेर जाने गर्थ्यौँ होइन, एकअर्कालाई टेढे आँखाले हेरेर जाने गर्थ्यौँ।
ओहो हो ओ पक्कै पक्कै ओ
तर अहिलेको सिचुएसन चाहिँ कस्तो छ भने हामी चाहिँ एकअर्कालाई माया गर्छौँ क्या, एकदम सद्भाव गर्छौँ।
हो हो हो
अनि दिल दिमागबाट नै मेरो आफ्नो हो भन्ने कुराहरू पनि हामीलाई आफैले आफैलाई जानकार गराइसकेका छौँ र सचेत छौँ, हामी सचेत रहन्छौँ, सचेत रहनु पनि पर्छ। र यो कुराहरू आउँदाखेरि हामीले हामीलाई बुझ्नुपर्छ आफ्नो ठाउँको लागि होइन, श्रमदानबाट नै उँभो लाग्नुपर्छ भनेर। अब कोष छैन भने होइन, दायाँ बायाँ गरेर चिल्लाएर कराएर दोष दुनियाँ भनेर मात्रै हुँदैन होइन।
हो ओहो
अब कति कामहरू प्रक्रिया पुरा गर्दाखेरि सकिसक्छ भन्ने मेयर साहबको भनाइ हो।
हो हो।
अनि त्यही भएर पनि मलाई पनि त्यस्तो लाग्छ। हाम्रो धरानको दिदी बहिनी दाजुभाइहरू आमा बुवाहरू सचेत हुनुहुन्छ, उहाँहरूको आशीर्वाद छ होइन।
ओहो।
अनि उहाँहरूको कारणले होइन अब भुपु लाउरे मामाहरू हुनुहुन्छ सम्पूर्ण, अब इन्डियन आर्मी, अब नेपाल आर्मी, नेपाल पुलिसहरू हुनुहुन्छ, सशस्त्रहरू हुनुहुन्छ, जुन आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिराख्नु भएको छ एउटा पदमा बसेर पनि। भनेपछि हामी त यो हाम्रो त पद पनि छैन नि त, हामी स्वतन्त्र छौँ क्या।
छैन छैन। ओहो
हाम्रो पद मलाई एक त मन पर्दैन पनि है, र मलाई दुनियाँ ठाउँमा अब पदको लागि बोलाउनु पनि भएको छ, तर म पद नखाने क्या, एकदम स्वतन्त्र भएर सबैलाई सघाउने हो क्या, सबैलाई सघाउने हो।
ओहो। हो, सही कुरो एकदम।
र यो कुरा चाहिँ अब उमाजी है तपाईँले गर्दै हुनुहुन्छ, तपाईँले लाँदै हुनुहुन्छ मेरो भनाइहरू।
उमा अनलाइन टिभी मार्फत।
हजुर, अब यो उमा अनलाइन मार्फत आएको कुराहरू जति पनि छन् पोजिटिभ छन् अहिलेसम्म, मैले पनि हेर्दै आएको छु, मैले पनि तपाईँलाई बुझ्दै आएको छु तपाईँको टिभीमा कस्तो कस्तो चलिराखेको छ भन्ने कुरा।
ओहो। ओहो।
र सोह्रको गोलो घर, सिसाको घर एकदम धेरै चर्चामा आएको छ होइन।
एकदम एकदम, हजुर, एकदमै।
अनि म पनि भन्दाखेरि अब धरानकै हो र पनि 16 नम्बरमा परेको हामी होइन, तपाईँ हामी नै हो।
ओहो। हो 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 हो, पक्कै।
अनि त्यही भएर सबैलाई जानकारी गराउनुपर्छ र विज्ञापन गर्दै गर्नुपर्छ। अब बिस्तारै अब यसका फिनिसिङ टच आउन थाल्यो, त्यसमा पनि अब पर्यटकहरू आउनुहुन्छ, विभिन्न ठाउँबाट जानकारीको लागि आउनु होला।
ओहो, पक्कै।
अनि अब बुझ्नु होला, तपाईँको ठाउँमा पनि लगेर त्यही खालको बनाउनुहोस् न, कपी गर्नुहोस् होइन, श्रमदानबाटै बनाउनुहोस् या आफ्नो बजेटबाट बनाउनुहोस्, तर देशको लागि चाहिँ एकदम गर्व मान्ने खालको कामहरू चाहिँ गर्नु पर्यो र विभिन्न सिपहरू पनि देखाउनु पर्यो।
अह, पक्कै। काम चाहिँ गर्नु पर्यो। ओहो ओहो, विभिन्न ठाउँमा होइन। अह।
नेपाली उत्पादनहरू नेपालमै बसुन् मात्र नभएर विदेश सप्लाई गर्न सक्ने खालको हामी सक्षम छौँ, त्यही भएर हामीले गर्दै जानुपर्छ र तपाईँ हामी एक हुनुपर्छ। बाझेर जुधेर काम छैन, बाझेर जुधेर त दोस्रोले ताली बजाउँछ, ताली बजाउने काम नगरौँ हामी होइन।
ओहो। ओहो, पक्कै।
दिमागलाई भाँडाले मोल्न भाँडा मोल्ने साबुनले दिमागलाई मोल्न नपरोस् होइन।
पक्कै पक्कै पक्कै।
एकअर्कालाई प्यार गरौँ, माया गरौँ, कामलाई माया गरौँ है।
जे सबैलाई सम्मान गरौँ होइन। कमी कमजोर मानिस हो होइन, कहिले काहीँ कमी कमजोर हुन्छ, त्यसलाई सच्याउने मौका पनि दिउँ र आफू पनि सच्याउँ होइन।
हजुर, सबलाई सम्मान गरौँ। मान्छे हो सानो एक त ठट्टाकुट्टा यो हो आगो सलाई पनि होइन।
र
अब हाम्रो उदाहरणको लागि यहाँ आगो बलिराखेको छ, नबलेपछि त झोस्नुपर्छ।
परो परो।
एकअर्काप्रति अब हामी सक्षम छौँ र एकअर्काप्रति हामी आदर सम्मानले हाम्रो काम गर्दै जाउँ, त्यति नै भन्न चाहेँ अहिलेलाई है।
सो एकदम दिदीज्यू धन्यवाद हजुरलाई एकदमै।
हस् हस्।
र दर्शक अहिले चाहिँ हाम्रो दिदीज्यूसँग हाम्रो छोटो मिठो कुराकानी भयो। सँगै अब हामी यता के के खानामा बन्दैछ थोरै हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। विशेष गरी आजको यो श्रमदाताज्यूहरूको लागि खाना विशेष बन्दैछ र यहाँ हुनुहुन्छ यत्रो घाम, चर्के घाम, र यहाँ फेरि यत्रो तल दाउरामा पकाउनु हुँदैछ पुरा तिन चुलामा। ओहो, यो त धेरै गाह्रो काम हो कि खाना पकाउनु जस्तो गाह्रो काम केही पनि होइन, तर अनि सजिलो मानेर उहाँहरूले पकाइरहनु भएको छ। श्रमदाताज्यूहरूको लागि कति गाह्रो भएको होला त्यो त अब जसलाई चोट पर्छ त्यसलाई मात्रै थाहा हुन्छ होइन दिदी, होइन?
हो त बहिनी,
हेर्दा मात्रै राम्रो, तपाईँहरूलाई यहाँ त राम्रो देखिन्छ, कति गाह्रो यत्रो, त्यही त
मान्छेहरूले हेर्दाखेरि त किचनमा झन् सजिलो छ, काम सजिलो जहाँ पनि हुँदैन होइन, तर आफूले चाहिँ अब सजिलो मानेरै गर्नु पऱ्यो नि, त्यत्रो कठिन भएर यो हाम्रो दायित्व पनि हो बहिनी, त्यही सजिलो त हुँदैन,
यत्रो हो हो ओ पक्कै पक्कै। आहा, यत्रो घाममा हेर, सजिलो हुँदैन, सजिलो मान्नु पर्यो है। त्यही हो, गर्नु पर्यो।
सजिलो मानेर गर्नु पऱ्यो, त्यसो भए सम्भव।
अनि सम्भव केही पनि छैन होइन, सबै सम्भवै सम्भव। ल यसरी चाहिँ खाना यो भेज बन्दैछ। आज के के बन्दैछ दिदी खानामा थोरै तपाईँले जानकारी दिनुहोस् न।
आज चिकन छ अनि र टमाटरको छ, त्यहाँबाट यहाँ चाहिँ सब्जीमा चाहिँ आलु बोडी मटर मिसाएको छौँ।
हजुर। ए ए ए ए ए आज कति सौको लागि बनाउनु हुँदैछ खाना?
अब सधैँ जस्तो श्रमदाता आज त्यति धेरै हुनुहुन्न, अझ लगभग 200 जना त्यतिको श्रमिकमा छ बहिनी।
200को लागि है। होइन, अहिले हामी ठ्याक्क धरान 10मा छौँ होइन।
हजुर 11 हो यो चाहिँ, यो त 11 पर, यहाँदेखि उता चाहिँ 10।
धरान 10को यो ड्रेनको ए के अरे 11, 11, उता चाहिँ 10 हो।
हजुर
र हामी अहिले 11को ट्याङ्कीमा छौँ भने 10मा चाहिँ काम भइरहेछ ड्रेनको।
हजुर भइरहेको छ। हजुर 10 र 11 बिचमा भनौँ न, 11।
र उहाँहरूकै लागि यो 11को बिचमा भनौँ है, उहाँहरूकै लागि चाहिँ खाना आज श्रमदाताको लागि बन्दैछ विशेष गरी।
हजुर हजुर हजुर
यस्तो गर्मीमा पकाइरहनु भएको छ हाम्रो दिदीले।
गर्मी
र दिदीले त अब कति लगभग 3 वर्ष भइसक्यो तपाईँले खाना पकाउन थाल्नुभएको।
भइसक्यो। म सुरुदेखि नै हो बहिनी, कहाँबाट भन्दाखेरि पर यो भालु खोलाको ट्याङ्की सुरुमा भएको थियो नि, कोका पनि सुरु भएको थिएन त्यतिखेर।
हो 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 हो, एकदम एकदम थिएन थिएन, पहिलो त भालु खोलाइबाट हो नि त।
हजुर, भालु खोलाबाट पहिले पकुवामा चाहिँ म थिइनँ नै भएको कुरा।
पकवाएर, हजुर हजुर,
अनि जुन भालु खोलामा त्यो 15 नम्बरको ट्याङ्की बन्दै थियो नि, त्यहाँ चाहिँ प्रायः जस्तो म डेली नै जान्थेँ खाजाहरू बनाउन होइन।
माथि, हो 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 हो, आहा
गिटी कुट्नेहरू हुनुहुन्थ्यो, उहाँहरूलाई अनि खाजाहरू चाहिँ बनाएर खुवाइन्थ्यो क्या, त्यो बेलादेखिकै हो।
आहा आहा, पक्कै है, त्यो बेलादेखिको खटिरहनु भएछ नि।
हामी चाहिँ हजुर आजसम्म ठिकै छौँ, खटिरहेको छौँ।
आहा, हजुर, सकिन्जेल र भ्याइन्जेल भनौँ न होइन, अब पक्कै पनि।
अब जे अब सकिन्जेल खट्ने हो होइन, जति सकिन्छ। हजुर, भ्याइन्जेल खट्ने हो बहिनी। हजुर, नभ्याउँदा त होइन भन्नु सकिन्न।
अह हो, आहा,
अब कुनै बेला त आफ्नो घरेसी कामहरू पनि पर्छ होइन, त्यो बेला सम्भव हुँदैन।
ओहो, पक्कै पक्कै,
तर जति सक्ने भ्याइन्जेल चाहिँ हामी गर्छौँ, गरिरहेकै छौँ र अब गर्छौँ नै।
आहा, पक्कै। भनेपछि अब अहिले एकदमै गर्मी सिजन सुरु भयो होइन, एकदमै धरानमा धेरै गर्मी पनि बढ्या छ है, यो वर्ष सायद धेरै नै बढ्छ होला होइन।
हजुर हजुर, धेरै धेरै गर्मी, हजुर धेरै नै हुन्छ होला, किनभने यो बेला
भनेपछि यो गर्मीमा दिदी खाना पकाउनु कतिको गाह्रो तपाईँलाई होइन, सहज भएको छ?
गाह्रो त बहिनी अब यहाँ आगोमा हजुरले पनि देखिहाल्नै भएको छ होइन फिल्डमा।
ओहो ओहो, पक्कै पक्कै,
अब जब मान्छेले बाहिर बसेर हेरेको जस्तो सहज चाहिँ छैन। यहाँ तपाईँ त फिल्डमै आउनु भएको छ, तपाईँले पनि अनुभव गर्नुभएको छ होइन।
छैन छैन, ओहो ओहो, पक्कै पक्कै, एकदमै
यहाँनिर आगो छेउनेर सहज त छैन, तर पनि हामी सहज तरिकाले गर्दैछौँ होइन।
सहज है है।
अब मिठो नमिठो जे जस्तो हुन्छ होइन, हामी अब श्रमदाताहरूलाई चाहिँ हामी चाहिँ भोको चाहिँ नराख्दैनौँ।
आहा, जुस भोको चाहिँ राख्नुहुन्न।
हाम्रो चाहिँ यही हो क्या, हाम्रो मेन उद्देश्य नै यही हो।
आहा, ए सबैभन्दा ठुलो कुरो हो उद्देश्य।
हजुर
र पक्कै पनि तपाईँले सकेसम्म चाहिँ आजसम्म नमिठो भयो भने चाहिँ आजसम्म बनाउनै भएको छैन होइन, सबैले मिठै मानेर खानुभएछ।
हजुर हजुर, होइन नमिठो अब यस्तो हो, जो मान्छे पोजिटिभ सोच लिएर आउनुहुन्छ नि, उहाँहरूले नमिठोलाई मिठो मानेर खाइदिनुहुन्छ।
आहा आहा, हो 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 हो,
जसको चाहिँ मनमा पनि नेगेटिभ सोचहरू हुन्छ, उहाँहरूले चाहिँ मिठोलाई पनि नमिठो बनाइदिनुहुन्छ, त्यो हो।
आहा, हो सही,
तर पनि मान्छेले भरसक चाहिँ मान्छेलाई एप्रिसिएट गर्ने खालको काम कुरा चाहिँ गर्दा राम्रो हुन्छ होइन। मिठो मिठो नमिठो भए पनि मिठो भयो भन्दै झन् हामीलाई होइन हौसला हो।
हो पक्कै, हो ऊर्जा मिल्थ्यो अझै होइन।
हजुर, यस्तो यो कुराहरूमा चाहिँ उहाँहरूलाई पनि हामीलाई अझै मनोबल तल झार्नुभन्दा पनि हामीले चाहिँ हौसला दिँदा राम्रो क्या, त्यो भन्नु।
आहा, पक्कै, पक्कै, सही सही सो एकदम दिदी धन्यवाद तपाईँलाई एकदमै।
हजुर, धन्यवाद।
तपाईँ यहाँ पकाउनु हुँदैछ यत्रो ठुलो कराईमा, मलाई यहाँबाट गाह्रो भइसक्यो कि, त्यही भएर म तपाईँसँग धेरै जोडिन सकिनँ।
हजुर हजुर, हुन्छ बहिनी।
यो दुईतिरको तातो, यताको तातो यता आमामामा फेरि माथिको है, तिनतिर कसरी पकाउनुहुन्छ नि भगवान् सोझै होस्, तपाईँहरूको सधैँ जय होस् है भन्न चाहन्छु, सबैको जय होस् है एकदम एकदम।
हजुर हजुर, सबैजनाकै, हामी सबै मिलेर चाहिँ
र जे होस् हाम्रो दिदीहरू धेरै मिहिनेती हुनुहुन्छ र हाम्रो श्रमदाता ज्यूहरूले उता श्रम गरिरहनु भएको छ भनेदेखि उहाँहरूको लागि खाना दिदीहरूले यसरी पकाइरहनु भएको छ, यत्रो चर्के घाममा यसरी दाउरामा पकाइरहनु भएको छ। हेर्दा एकदमै सजिलो देखिन्छ, मान्छेले कुरा काट्नेले काटिरहेको हुन्छन्, तर नि जसले काम गर्छन् उसलाई मात्र थाहा हुन्छ क्या। सो र पनि तपाईँहरूले धेरै माया गरिदिनु भएको छ र यसरी सहयोगहरू पठाउनु जसो सबैलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी फेरि नेक्स्ट अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले चाहिँ म माझबाट बिदा हुन चाहे। हस्त नमस्कार।